मजबुरन हामीसँग सहयोग चाहिँ उहाँहरू पाउन सक्नु भएन। जति पनि सहयोग भयो त्यतिमा हामी सन्तुष्ट छौँ। अहिले पनि नगरपालिकाका हाम्रा प्रमुखजी, उपप्रमुखजी आउनु भएको छ। अब आउने समयमा हामी यो बहिरा सङ्घलाई प्रत्येक नगरमा, प्रत्येक गाउँपालिकामा एउटा कमसेकम 5 क्लाससम्म स्कुलको व्यवस्था गरिदियो भने हामीलाई फरक पर्दैन। यो 74को संविधानअनुसार हामीलाई नियम बनाउने, राजपत्रबाट प्रकाशित गर्ने हामीलाई सरकारले अधिकार दिएको छ। हामी त्यो अधिकार प्रयोग गरेर हामीलाई आगामीको दिनमा यो बहिनीहरूको प्रेम हेरेर, यो बहिनीको मेहनत हेरेर म धेरै प्रभावित भएको छु। आउने समयमा कलैया उपमहानगरपालिकाले सहयोग गर्छ।
बहिराहरूको हकहितका लागि, बहिराहरूको उन्नति प्रगतिका लागि एउटा आफ्नै सङ्गठन निर्माण गरेर निरन्तर रूपमा लागिरहेको यो राष्ट्रिय बहिरा महासङ्घ आज 29औं साधारण सभा सम्पन्न गर्न जाँदैछ। यो बहिरा सङ्घले धेरै उकाली ओह्रालीहरू पार गरेको छ। सङ्घर्ष गर्दै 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 अहिले यहाँसम्म आउन सफल भएको छ। विगतलाई सम्झने हो भने हामी बहिरा भएका साथीहरू जो अलग अलग व्यक्तिगत आफ्नो जीवन बाँचिरहेका थियौँ, अहिले हामी सामूहिक जीवन बाँच्न सिकिरहेका छौँ वा एक हदसम्म हामीले सिकिसकेका छौँ र हामी यसरी सङ्गठित भएर विभिन्न क्षेत्रमा आफ्नो अगुवाईहरू पनि गर्दैछौँ। रोजगारीका सवालमा पनि हामी कहीँ न कहीँ जुटिरहेका छौँ। आफूभन्दा कमजोर र सानोलाई, नबुझेकालाई बुझाउने कुरामा पनि जुटिरहेका छौँ। शिक्षालाई अत्यन्त महत्त्व दिएर पढ्नुपर्छ, पढेपछि मात्रै केही हुन्छ भन्ने भावनाले हामी स्कुल शिक्षा आर्जन गर्ने क्रममा पनि अगाडि बढिरहेका छौँ। हामीले मात्रै बोल्न र सिक्न, बोल्न जानेर हुँदैन, साङ्केतिक भाषा हामीले मात्रै जानेर हुँदैन, सबैले यो भाषालाई सिक्नुपर्छ, जान्नुपर्छ भन्ने उद्देश्यले हामी अरूलाई पनि साङ्केतिक भाषा सिकाउँछौँ र अगाडि बढिरहेका छौँ। यसरी आज यो गरिमामय जुन उपस्थिति छ, यसले यही सङ्केत गरिराखेको छ कि यो क्षेत्रमा हामी निरन्तर आफ्नो अभ्यास, आफ्ना सफलताका कदमहरू चुम्दै अगाडि बढिरहेका छौँ।
जितपुरका उप प्रमुखज्यू, उपमेयरज्यू, त्यसै गरी विभिन्न नगरपालिका ग्रहण गर्नुभएका राष्ट्रिय बहिरा महासङ्घका अध्यक्ष सन्तोष केसीजी।